चैत्र 15मा तिनकुनेमा राजतन्त्रवादीको प्रदर्शन चलिरहँदा प्रहरीले ठुलै तयारी गरेको देखिन्थ्यो। ब्यारिकेड लगाएकै थिए, लाठीचार्जको रिहर्सल खुबै गरेका थिए, हेलमेट राम्रैसँग चम्काएका थिए, आँसु ग्यासको क्यान खुबै बोकेका थिए। एकजना अफिसर भन्दै थिए, हामी ढुङ्गा रोक्न माहिर छौँ, आज शान्ति कायम गरेरै छोड्छौँ। यस्ता आन्दोलन त हामीले कति कन्ट्रोल गऱ्यौँ गऱ्यौँ। तर जब दुर्गा प्रसाई आफ्नो बुलेट प्रुफ जीप ल्याएर आए,
आन्दोलनकारीहरूलाई लागि अपील गर्दै आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ।
उनले गाडीको हर्न बजाएर प्रहरीको घेरामा ठोकिदिए।
हामी
प्रहरीको प्लान सबै धुलोमा मिसियो।
दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका
उनीहरूले सोचे यो त ढुङ्गा होइन, चल्ने ट्याङ्क रहेछ। यो जीप रसले प्रहरीको सपना चकनाचुर भयो। दुर्गाको जीप देखेर प्रहरीले आफ्नो हतियार निकाल्यो। पहिले आँसु ग्यास हान्यो, तर धुवामा प्रहरीकै आँखा पोल्यो। जीपले त केही पनि देखेन। अनि लाठी चलायो, तर जीपको बुलेट प्रुफ सिसामा ठोकिएर लाठी नै उछिटियो र हरायो। प्रहरीलाई त्यो लट्ठी खोज्नै धौधौ पर्यो। एकजना प्रहरीले रेडियोमा चिच्याउँदै थिए, यो गाडी रोकिँदैन हजुर, हामीलाई टायर पङ्चर गर्ने सुई चाहियो। तर दुर्गाले गाडीको गियर बढाएर बानेश्वरतिर लम्किए। प्रहरीको हतियार जीपको स्पिड अगाडि खेलौना जस्तै देखियो। यो देखेर हाँसो त लाग्छ, तर प्रहरीको मेहनतमा माया पनि त लाग्छ। दुर्गाको जीपले घेरा तोडेपछि प्रहरीको लाइन भत्कियो। प्रदर्शनकारीले मौका पाए, ढुङ्गा हान्न थाले। कान्तिपुर टिभी र अन्नपूर्ण पोस्टको कार्यालयमा आगो लगाए। प्रहरीले नियन्त्रण गर्न खोज्यो, तर भिड उग्र भयो। दुईजनाको मृत्यु भयो, एक टिभी पत्रकार र एक प्रदर्शनकारी। यो दुखद छ, तर प्रहरीको कमजोरी पनि त देखियो। एकजना प्रहरी भन्दै थिए, हामीले जीप रोकेको भए यो हुँदैन थियो, तर हाम्रो तालिममा गाडी रोक्ने च्याप्टर नै छैन। यो त प्रहरीको लागि आउट अफ सिलेबस जस्तै अवस्था भएको थियो। प्रहरीको हारले हिंसालाई निम्तो दियो अनि काठमाडौँ पुरै तात्यो। जीप रस गरेर दुर्गा फरार भए। प्रहरीले उनको भक्तपुरको घर घेर्यो, तर उनी त्यहाँ थिएनन्। प्रहरीको टोलीले सडकमा गाडी चेक पनि गर्यो। मोटरसाइकल लिएर गल्ली गल्लीमा पनि त गए। चैत 16मा दुर्गाले फेसबुकमा भिडियो हाले,
म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
म मन्दिरमा लुकेको छु, म शान्तिपूर्ण छु। प्रहरीले टाउको ठाडो पार्यो। शान्तिपूर्ण मान्छेले जीपले घेरा तोड्छन् त खै? एकजना अफिसर भन्दै थिए, हाम्रो खुट्टाले उसको गाडीलाई कहाँ भेट्छ र सर, हामीलाई पनि त बुलेट प्रुफ गाडी चाहियो। प्रहरीको यो खोजी मिसन चलिरहँदा दुर्गा लुकेर खिती खिती हाँसिरहेका छन्। चैत्र 15मा यो जीप रसको कुरा संसदमा पुग्यो। प्रहरी प्रमुखले बयान दिए, हामीले ब्यारिकेड बनाएकै थियौँ, लाठी चलाएकै थियौँ, आँसु ग्यास पनि हानेकै थियौँ, तर दुर्गाको जीपले हामीलाई ठक्कर दियो, हाम्रा हात बाँधिए। सांसदहरूले प्रश्न गरे, प्रहरी किन कमजोर, तिमीहरूको तालिम के काम? प्रहरीले जवाब फर्काए, हामीलाई ढुङ्गा र भिड रोक्न सिकाइएको छ हजुर, गाडी रोक्न टायर ब्लास्ट गर्ने मेसिन चाहिन्छ, त्यो हामीलाई कहाँ उपलब्ध गराइएको छ र? गृहमन्त्री रमेश लेखकले प्रहरीको बचाउ गरे, उनीहरूले कोसिस त गरे नि, अब हामी दुर्गालाई समात्छौँ। तर सांसदहरूले प्रहरीको बहाना सुनेर खिलिली हाँसिरहे। यो हारपछि भने प्रहरीले राम्रैसँग कमब्याक गर्यो। चैत्र 15को राति काठमाडौँमा कर्फ्यू लगायो। 105 जना प्रदर्शनकारीहरूलाई समात्यो। गृहमन्त्री रमेश लेखक तिनकुने पुगेर प्रहरीलाई हौसला दिँदै थिए, तिमीहरू हारेनौ, अब जीप र ढुङ्गा दुवै रोक्छौँ। प्रहरीले सेनासँग मिलेर सडक कब्जा गर्यो। एकजना प्रहरी भन्दै थिए, हामीले मेहनत त खुबै गऱ्यौँ नि सर, तर दुर्गाको जीप सम्झिँदा अझै पनि मन डराउँछ। सरकारले प्रहरीलाई थप गाडी र हतियार दिने बाचा गर्यो। प्रहरीको मेहनत देखियो, तर चुनौती अझै बाँकी छ। चैत्र 19सम्म आइपुग्दा प्रहरीको हालत थकित छ। दिनरात ढुङ्गा र जीपको पछि दौडिए, तर दुर्गा अझै फरार। जनताले यो देखेर हाँस्न थाले। प्रहरीले जीप रोक्न सकेन, अब साइकल लिएर पछ्याउलान्। टिकटकमा प्रहरीको भिडियोहरू भाइरल हुँदै गए। एकजना प्रहरी भन्दै थिए, हामी माथि हाँस्नुहोस्, तर यो मान्छे समात्न हामीलाई पनि बुलेट प्रुफ गाडी चाहिन्छ। यो रमितामा प्रहरीको बिजोग छ, तर उनीहरूको कोसिसको कदर पनि गर्नुपर्छ। काठमाडौँमा अहिलेको हालत यस्तै अलि दुखद अनि प्रहरी प्रशासनको जुन कमजोरी देखियो त्यो हास्यास्पद नै छ। एउटा गाडीलाई कन्ट्रोल गर्न नसक्दा त्यत्रो बमण्डर मचियो, त्यहाँ दुईजना मान्छेको ज्यान जान पुग्यो। यसमा प्रशासनले के जवाब देला? एउटा राजतन्त्रको आन्दोलनलाई दुर्गा प्रसाईको गाडीले कतिसम्म आफूतिर केन्द्रित बनाउन सकेको होला? त्यत्रो राजतन्त्रको लागि आन्दोलन भएको चैत्र 15 गतेमा सबैको ध्यान केन्द्रित दुर्गा प्रसाईको गाडीमै रह्यो। प्रहरीले पनि दुर्गा प्रसाईकै गाडीलाई दोष दिए। दुर्गा प्रसाईको गाडी नआएको भए सायद त्यो दिन शान्ति कायम नै हुन्थ्यो होला। प्रहरीको सोचाइअनुसार त्यही रहेको छ। त्यत्रो आन्दोलन कन्ट्रोल गर्छु भनेर पठाएको सुरक्षा के दुर्गा प्रसाईकै गाडीले बिथोल्यो होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला।
आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ।